हेलो गाइज, नमस्ते एन्ड welcome back. म Sudip from the channel Sudip Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँको लागि मिनानो निहोङ्गो लेसन 15 को भोक्याबुलरी लिएर। यदि तपाईँहरूलाई मैले गरेको भिडियो, मैले बनाएको भिडियोहरू मनपर्छ र अझैसम्म पनि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, आफ्नो साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनु होला। ढिला नगरिकन भिडियो स्टार्ट गरौँ, let's go.
So start गरौँ मिनानो निहोङ्गो लेसन 15 को भोक्याबुलरी। फर्स्ट वर्ड छ उकिमास। उकिमास भनेको उठ्नु, उकिमास। सेकेन्ड त्सुकुरिमास। त्सुकुरिमास भनेको बनाउनु, कुनै पनि चिज प्रडक्सन गर्नु है, उत्पादन गर्नु, प्रड्युस गर्नु। उरिमास, उरिमास भनेको बेच्नु, सेल। सिरिमास भनेको चाहिँ थाहा पाउनु, चिन्नु, टु गेट नो। सुमिमास भनेको बस्नु, फर इक्जाम्पल टोकियोमा बस्नुहुन्छ भने टोकियो सुन्दैमास, सुन्दैमास है। केङ्क्योसिमास भनेको, केङ्क्यो भनेको अगाडिको लेसनमा पनि आइसक्यो होला, तर यो इन्भेस्टिगेसन गर्नु, रिसर्च गर्नु केङ्क्योसिमास भन्छ है। त्यस्तै अर्को छ सिरियो। सिरियो भनेको डाटा, मेटेरियल्स, जस्तै डकुमेन्ट्सहरूलाई सिरियो भन्छ। अर्को छ जिगोकुह्यो। जिगोकुह्यो अथवा जिगोकुह्यो पनि भन्छ। जिगोकुह्यो भनेको चाहिँ टाइम टेबल है, बसहरूको स्केड्युलहरू, सेड्युललाई जिगोकुह्यो भन्छ। फुकु भनेको लुगा भइहाल्यो। नर्मल अहिले लेसन कति 15 आइसक्यो, लेसन 15मा आउनुभएको तपाईँहरूले प्रायः जसोलाई थाहा छ त्यसको बारेमा। सेहिन भनेको प्रडक्सन भइहाल्यो। सेहिन भनेको प्रडक्ट अथवा प्रडक्सन। देन्सिजिसो भनेको इलेक्ट्रोनिक शब्दकोश, आजकल धेरै युज हुन्छ, जस्तै कि किन धेरै युज हुन्छ आजकल चाहिँ देन्सिजिसो। केजाई भनेको इकोनोमी, अर्थतन्त्र। सेयाक्सो भनेको चाहिँ नगरपालिका, म्युनिसिपालिटी अफिस, म्युनिसिपल अफिस। कोको भनेको त हाई स्कुल भइहाल्यो। हाइसा भनेको डेन्टिस्ट, नेपालीमा दन्त चिकित्सक भन्छ नि, डेन्टिस्ट। जोकुसिन भनेको चाहिँ सिङ्गल, अनम्यारिड भयो, अविवाहित। सुमिमासेन भनेको एक्सक्युज मी अथवा आम सरी अथवा एक्सक्युज मी, दुइटै युज हुन्छ है। त्यस्तै अर्को छ गोखाजुको भनेको चाहिँ फ्यामिली, परिवार। ओके, खातरगु भनेको चाहिँ अब क्याटलगहरू हुन्छ नि, कुनै पनि चिजको ब्रोसरहरू, क्याटलगहरू भइहाल्यो। अर्को छ सफ्ट भनेको, सफ्ट भनेको यो काताकाना हो, यो पनि सफ्टवेयर हो, सफ्टवेयरलाई यहाँ काताकानामा सफ्ट हो अथवा जापानिजमा सफ्ट हो भन्छ है। तोकुनी भनेको स्पेसली, विशेष गरी।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्न, आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनु होला। यदि मन परेन भने पनि किन मन परेन भनेर तल कमेन्टमा लेख्न नबिर्सिनु होला। नेक्स्ट भिडियोबाट म त्यसलाई रिकभर गर्ने कोसिस गर्नेछु। छिटै नै लेसन 16 को भिडियो पनि लिएर आउँदैछु, हेर्दै गर्नुहोला। बाई।